सभाका माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव राख्दछु।
सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। माननीय डोलप्रसाद अर्याललाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, अब यो प्रतिनिधि सभाको अर्को बैठक।
सभाध्यक्ष महोदय, सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले यस सभाका माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव राख्दछु र मैले यो प्रस्तावमा सम्पूर्ण राजनीतिक दलहरूले उम्मेदवारी नदिएर समर्थन गरिसक्नु भएको हुनाले सम्मानित सदनको यो महत्त्वपूर्ण समय मैले खर्च गरिरहनु त्यति उपयुक्त हुँदैन। म सम्पूर्ण राजनीतिक दलहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो प्रस्तावलाई सर्वसम्मत गर्नका लागि गर्नुभएको यो मद्दत र यसको राजनीतिक एउटा सम्मान सबै कुराका लागि धन्यवाद दिँदै फेरि पनि अग्रिम शुभकामना र अग्रिम बधाई दिन चाहन्छु डोलप्रसाद अर्याल मान्यज्यूलाई। धन्यवाद।
यस सभाका माननीय सदस्य डोलप्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम माननीय डोलप्रसाद अर्याल प्रतिनिधि सभाको प्रमुख पदमा निर्विरोध निर्वाचित हुनुभएको सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। माननीय सदस्यहरू, संघीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचन हुनुभएकोमा माननीय डोलप्रसाद अर्याललाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, अब यो प्रतिनिधि सभाको अर्को बैठक 2082 साल चैत 23 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक थकित हुन्छ।